के छैन, नेक्स्ट टाइम ट्राई अगेन भन्ने कुरा गर्नु पऱ्यो नि त शिव दाई, हो कि नै? ल भन्नु न। राम्रो होस्टिङ गर्ने हो दाई, मन जित्ने हो क्या आफूले, गिफ्टर्सको मन जित्ने हो कि तपाईँको गिफ्टर्सहरू आफै आओस् के तपाईँतिर, तपाईँले बोलाइराख्नु नपरोस् के, बुझ्नुभयो नि?
यस्तो छ कि रवि भाइ, मेरोमा कहिले पनि राम्रो गिफ्टरै छैनन् के। हेर कुल मिलाएर हेर्दा आज मेरा
किन छैनन् दाई? त्यत्रो सपोर्ट यहाँसम्म कसरी पुग्नु भएको? धेरैले सपोर्ट गरेको छ दाई।
रमाइलो गर्न आउने धेरै छन्, कमेन्ट कुदाउन आउने धेरै छन्, मेरा आवाज लगेर चाहिँ युट्युबहरू लगेर चाहिँ पैसा कमाउने धेरै छन्, तर मलाई सपोर्ट गर्ने व्यक्ति बहुत कम छन्। हेर बुझ्यौ, यथार्थमा भन्दाखेरि
दाई सपोर्ट गर्ने नेसेसरी छैन नि त दाई, पैसा दिइराख्नु नेसेसरी छैन। उनीहरूको मन छ भने दिन्छ, छैन भने देऊ भन्न सकिएन नि त दाई।
कसले देऊ भनेको छ त? हामीले त ट्याप ट्याप गर,
अनि त्यही भने सपोर्ट भने त त्यही त हो दाई, गर्नु भएन भने हो कि मैले तपाईँलाई सम्झाएको हो होइन।
ट्याप ट्याप गर त भन्न पाइयो नि त मेरो भाइ। ट्याप ट्याप त्यो भयो कि यो डिस्कस गर्न परेन दुई भाइ होइन, त्यो मेरो लोडो
डिस्कस भने होइन दाई, हजुरको ग्रो अफको लागि भने, तपाईँको राम्रो होस् भने मैले, मलाई तपाईँसँग के डिस्कस गर्ने हो दाई यार?
अब त्यही त नि, त्यो राम्रो हुँदैन क्या यो टिकटकमा राम्रो छैन अहिले, बुझ्नुभयो? अहिलेको हालमा टिकटक
छैन छैन, मलाई थाहा छ छैन।
राम्रो छैन। हेर्नु, राम्रो बनाउन खोजे पनि यहाँ त्यत्तिकै जबरजस्ती हामीले चलाइयो, चलाउने माहौलै छैन अहिले। तपाईँको होस्टिङ चलाउने माहौलै छैन अहिले, यस्तो गन्दगी भरिएको छ।
होइन, मैले भन्नु खोजेको के हो भने शिव दाई, तपाईँको कन्टेन्टमा भ्युवर्सले इन्जोय गर्छ, भ्युवर्स राम्रो छ होइन, राम्रो छ, नभए नै भने होइन, भ्युवर्स राम्रो छ। तर चाहिँ मैले भन्नु खोजेको के हो भने एटलिस्ट भ्युवर्सलाई पनि लाइक राम्रो मजा दिइराख्नु भएको छ। यो होइन कि मजा दिइराख्नु भएको छ गेम जित्ने छैन भन्दैमा भ्युवर्सलाई नराम्रो भन्न, लाइक अलि नराम्रो भन्नाले नि प्रेसर धेरै नदिनु,
पारा तताउँछन् क्या, प्रेसर गराउँछन् यहाँ कमेन्ट कुदाएर, यस्ता एउटै कपी गरेर चाहिँ हजारवटा कमेन्ट कुदाउँछन्। अनि मान्छेको
मोड राख्नु, म्युट हानिदिनु, सिद्धो।
कति म्युट हान्ने हो, कति ब्लक गर्ने हो, थाकियो त म्युट हानी हानी पनि थाकियो। यहाँ त एउटै
या त यस्तो हो त, या त उनीहरूलाई ब्लक हान्न सक्नु पर्यो, इग्नोर गर्न सक्नु पर्यो, या त तपाईँले टिकटक छोड्न सक्नु पर्यो। दुई कुरामा एउटा गर्नु पर्यो। तपाईँ त्यो टिकटकमा आएर पनि तपाईँ परेसान भएर बस्नु भएको छ भने दाइ मलाई लाग्दैन, किनभने टिकटक रमाइलो, कुनैले आएर हामीलाई सेलरी दिएर होइन, हो कि ल भन्नु त? तपाईँ हामी भ्युवर्ससँग इन्टरटेन गर्न आएको, जसलाई मनपर्छ गिफ्टिङ गर्छ।
होइन, यस्तो हो के टिकटक भनेको कसैको घरको खाता होइन, यहाँ चाहिँ सबै प्राइभेट सेक्सन हो, सबैले रमाइलो गर्न पाइन्छ। कालो गए गोरो आउँछ होइन, धेरै न्यु खोजे भए ड्याम ड्याम ब्लक हानेर सुकाइदिने बरु।
हो सिद्धो त, रिस किन देखाउनु, रिस नदेखाउनु, सिधै ब्लक हानिदिनु न, रिस नदेखाउनु।
त्यही हो कि त्यही
तपाईँले रिस देखाउनु भने चलाउनु हो कि उनीहरूलाई, तपाईँको पारा सन्काउनु हुने उनीहरूको टार्गेटै हो क्या।
अरूतिर आउँछ।
स्केरी या स्केरी छ क्या, त्यस्तै छ क्या अहिले टिकटकै त्यस्तो छ क्या
एकदमै उ गर्छन् कि एकदम पारा तताएर चाहिँ यहाँ कसरी।
अहिले। टिकटक युज गर्नेहरूलाई अब धेरै रिस गर्नेहरू ग्रो अप भएको रिस गर्ने धेरै छ क्या। तर मैले भने चाहिँ के भने जसले पारा सन्काइरहेछ नि दाइ, तपाईँको रेगुलर भ्युवर्समा के हुन्छ, तपाईँले पारा सन्काएकोलाई रिप्लाई गर्न खोजिरहेको हुन्छ, तर जो रेगुलर भ्युवर्स उनीहरूलाई पिन्च भइरहेको हुन्छ क्या त्यो कुराहरू।
अब यहाँ त तपाईँको म्युट हाने पनि सुख छैन कि, मलाई किन म्युट हानिस्, आएर उल्टा कमेन्ट गर्छन्, त्यहाँबाट ब्लक हानिदिँदाखेरि दुश्मनी पैदा, त्यहाँबाट लास कुदाउन थाल्छन्, त्यस्तो भइरहेको यहाँ त ब्लक हान्दाखेरि।
हो तपाईँको यही रियाक्सन हेर्न त मान्छेहरूले तपाईँलाई कोट्याउन खोज्छ त, तपाईँको रिस पारा सन्काइरहेको हुन्छ त, तर त्यहीमा हजुरले काबु गर्ने हो नि त, होइन र? अब 3 इयर्स भयो दाइ, मलाई नि त नराम्रो भन्छ, मलाई त छोडिदिने, मेरो गिफ्टर्सहरूलाई उनीहरूले पर्सनल मेसेज गर्छ, तर उहाँहरूलाई म सिधै भन्छु तपाईँलाई मनपर्छ सपोर्ट गर्नुहोस्, तपाईँलाई मन पर्दैन it's okay fine, त्यो जबरजस्ती भन्ने होइन। तर मैले भन्नु खोजेको हर गिफ्टर्सलाई के भन्छु भने रिसले टाढा हुनु र आफ्नो मनले टाढा हुनुमा डिफ्रेन्ट हुन्छ होइन। जस्तै कुनै गिफ्टर्सको रिलेसन एकदम लाइक एक सालै मसँग भएको हुन्छ, तर लास्टमा सम फेक आइडीहरूले कमेन्ट गर्ने बेला टाढा गएको हुन्छ। म त्यसरी टाढा चाहिँ नजानु भन्छु, तर फोर्सफुल्ली आऊ त भन्न सक्दिनँ नि त मैले होइन। उनीहरू पनि म्याच्योर छ, गिफ्टर भने त म्याच्योर पर्सन हो, हामी त एउटा होस्ट हो, गिफ्टर्स भने त एउटा नेक्स्ट लेभलको हुन्छ होइन। सो मैले भने के भने काउन्ट नहुनु, तपाईँ जति रिस्क देखाउनुहुन्छ त्यति नै तपाईँले चलाउने हो, बुझ्नुभयो नि? एन्ड गिफ्टर्स उनीहरू रमाइलो गर्न हुँदै कुनै पनि म पनि होस्ट हो, मलाई मेरो म काम गरेँ होइन कि मलाई आएर उनीहरूले मेरो सेलरी दिइरह हो, त्यस्तो हुँदैन होइन। It's just for fun, part of fun.
के रवि, अर्को कुरो के हो भने यता सुन्नु, मेरो सुरुबाट जो एउटा कन्ट्यान आफ्ना हुन्छन्, मेरो हल्का रिसाउने जो कन्ट्यान हो, त्यस्तै त्यस्तै चलिआएको छ अहिलेसम्म। कोही बेला हाँस्ने, कोही बेला रिसाउने होइन। अब केटाहरूले पनि त्यही भएर छेड्छन्। यो मलाई मेरा हेटर त्यस्तो दुश्मन पनि होइन, एक दुईवटा होला नि, दुई चारजना होला नि त अलग कुरो। धेरै जसोले चिडाउँछन् कि दाइलाई अलिकति पारामा ल्याए रमाइलो हुन्छ, मेरो आवाजबाट रमाइलो मान्ने पनि छन् कि मान्छे।
ओ हो ठिक छ, त्यो रमाइलो फनमै रमाइलो गर्नु नि त, पारा त्यो तताई तताई आफूलाई गाह्रो बनाई बनाई किन प्रेसर लिनु पर्यो भने वाइ?
होइन होइन, त्यो मैले कोही प्रेसर लिन्न, मैले प्रेसर लिने भए आजको भोलि कहाँ म टिकटकमा आउनु सक्थेँ, सक्दिनँ नि त।
हजुर
Martin thank you so much.
हो मैले त्यही भन्न खोजेँ शिव दाई। अब it's okay, यहाँ सुन्नु सुन्नु शिव दाई, कमेन्ट डाउन गर्नु, आफ्नो रेगुलर टिमसँग मजाक गर्ने हो, आफ्नो गिफ्टर्सहरूलाई कम्फोर्टेबल जोन राख्नुहोस् दाइ, बाँकी हेर्दै गर्छ, हिँड्न दिनु क्या, बुझ्नुभयो नि?
अब के गर्ने, चारजना सक्यो। होइन, कमेन्ट बहुत नराम्रो आएछन् कि एउटैले 50वटा कमेन्ट गरेको छ यहाँ, अनि पारा तातेर मैले बन्द गरिदिएको।
ओके ल ठिक छ शिव दाइ, म निस्किन्छु ल अहिले।
ल ल हस् ल।
ओके
ओलीजी आउनु, ओली किन आउनु, चारजना खेलौँ न।
हजुर।
हेलो नमस्कार, के छ रवि ब्रो?
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? अझ एकजनालाई जोड्नुहोस्, चारजना खेलौँ ल।
एकदम ठिक छ, एकदम ठिक छ। के छ तपाईँहरू, के हुँदैछ, के हुँदैछ?
गफ गरेका छौँ हामीले पनि। कसलाई जोड्ने खै एकजना
जोड्नु न जोड्नु, रहिलो हाल्नु न, के भएको छ?
जोड्नु भाइ, एकजना जोड्नु। यो टिकटक बसिसक्नु भएन क्या टिकटक।
ठिक छ, ठिक छ, ठिक छ गाइस,
होला, किन के भयो त्यस्तो उनीहरूलाई?
आज मैले त
सोलामालाई उठाउँछु ल।
होइन, आज
के भयो?
ओके ठिक छ, ठिक छ। ओके वान एन्ड डन खेलौँ है त, मैले धेरै खेलेँ मैले हजुरसँग, एक वान एन्ड डन खेलौँ, म निस्किन्छु ल। ल
हस् हस् हस्
को को टिममा?
ल हुन्छ, ओलीजी र म, तपाईँ दुइटा हुनुहोस् न, केही भयो भने जो भयो भने
ओके ल सोलामा,
Yes my brother,
let's go bro.
let's go guys, जे हुन्छ हुन्छ।
कहाँ हो, कहाँ
Let's go, let's go.
सबजना डबल ट्याप गरौँ है।
कता हुनुपर्ने हो?
त्यतिकै थाहै
हो क्या आएको छ अहिले।
ठुलो ठुलो नारा लगाउनुहुन्छ। यो हामीलाई कदापि मान्य छैन। जति पनि शिक्षक साथीहरू यहाँ उपस्थित हुनुभएको छ, शनिबारको यो समय भनेको हामी निरन्तर पेसागत विकास अहिले भनिरहेका छौँ।
यत्तिको पनि ठिकै होला। भर्खर भर्खर खानु भएको अरे जागिर।
हामी सिपिडी को कुरा गरिरहँदाखेरि हामी एआई जेनेरेसनको नानी बाबुहरूलाई पढाउँछौँ। यति अप्ठ्यारो अवस्थामा शिक्षकहरू जुधिरहेको
आज काम बिगार्छन् है यिनीहरूले।
यो राज्यको बौद्धिक व्यक्तित्व हो, यो राज्यको चेन्ज एजेन्ट हो, चेन्ज मेकर हो। हामीलाई पटक पटक हिलो छाप्ने अप्ठ्यारो पार्ने र जिस्काउने काम भयो भने आगामी दिनमा
ल हेर्नु, ए एलेक्सी हेर्नुहोस्, ए एलेक्सी,
हो, 101 रहेछन् खै।
हामीले पक्कै पनि हामीले तपाईँहरूले जुन शिक्षा शिक्षकबाट सहयोग
यत्तिको चाहिँ चाहिन्छ तपाईँलाई।
त्यत्तिको भए हुन्छ, हो त्यत्तिको चाहिँ चाहिन्छ।
पाउनुहुन्छ, म भन्न चाहन्छु यो सबै आन्दोलन यो महासङ्घको नेतृत्वमा भइरहेको छ।
बिचरा आन्दोलनमा आएको टिचर होइन होला जस्तो लाग्छ।
महासङ्घले जे गर्छ, महासङ्घ जसरी अगाडि बढ्छ, हामी
यहाँ हिँड्ने मान्छे रहेछ। यहाँ चाहिँ हो
छोराछोरी घर परिवार सबै बोकेर आए जस्तो छ।
हाम्रो अभिभावक भनेको महासङ्घ हो। यो बिचमा म भन्न चाहन्छु, अहिले नेतृत्व गर्दै गर्नुभएको अध्यक्षज्यूले सबैलाई समेट्नु भएको छ। म सबैलाई समेट्दै गर्दा कुनै पनि साथीहरू नछुटुन्, कुनै पनि साथीहरूलाई अगाडि पछाडि भेदभावको दृष्टिकोणले नहेरिएको यो अवस्थामा।
कसले हो यो सोध्ने? पुष्पाले सोध्नु भएको कुन ठाउँ भनेर माइती घर है, माइती घर, माइती घर मण्डला, माइती घर।
यो।